अनि ट्रेकिङ गएर फर्केर आउँदाखेरि चाहिँ एकदम हिउँ परेको कारणले, सायद यो परमेश्वरको योजना होला, हामी अन्नपूर्ण बेस क्याम्प जाने भनेर हिँडेको, तर यति ठुलो घनघोर चाहिँ नि हिउँ पर्यो कि हामी अन्नपूर्ण बेस क्याम्प जान नसक्ने भयौँ। किनभने बिचमा चाहिँ यस्तो दुईटा हिमालको हिउँचुली अनि माछापुच्छ्रे हिमालको बिचबाट जानुपर्छ त्यो अन्नपूर्ण बेस क्याम्प जानलाई। अनि त्यो हिमालबाट चाहिँ त्यो आइस पग्लेर एभालान्चो भन्छ है, हिउँ पहिरो आएर मान्छेलाई मार्छ भनेर त्यहाँनिर हामीलाई जानलाई अनुमति थिएन। अनि हामी जान सकेनौँ। नसकेपछि अब के गर्ने भनेर हामी रमायौँ, एकदम रमायौँ, हिउँ खेल्यौँ, हानाहान गऱ्यौँ, रमाइलो गरे पछाडि फर्केर आयौँ। फर्केर आउँदाखेरि बाटोमा हामी सिनुवा भन्ने ठाउँबाट झरेर छमरङ भन्ने ठाउँमा उकालो लाग्दै थियौँ, एक्कासी पानी पर्यो, एक्कासी पानी पर्यो। अनि त्यस पछाडि अब के गर्ने, पहिले हिउँले भिजेर बाटोभरि हिउँ परेको कारणले भिजेर थर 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 काम्ने भइसक्यो। अब यो पानीले भिज्यो भने त हामी खत्तम हुन्छौँ, अब बिरामी पर्छौँ भनेर हामी एउटा घरमा ओता लाग्न गयौँ। अनि ओता लाग्न गएको घरमा चाहिँ अब एकछिन बसेर बिस्कुटहरू खाँदै थियौँ। अनि ओहो चिया पकाउन पाए कस्तो हुन्थ्यो जाडोमा है, जाडोमा चिया एकदम शक्ति दिन्छ नि, तागत दिन्छ होइन। अनि त्यो तातो चिया पकाइदिनुहोस् न भन्यौँ। अनि उहाँहरू चाहिँ बाहिर त्यो चिया बिस्कुट खाँदै हुनुहुन्थ्यो। म चाहिँ भित्र लुसुक्क गएर अगेनामा के आगोमा चुलामा गएर चाहिँ आगो तापेर चलाक बनेर के है, जाडोमा आगो ताप्नु पाए कति राम्रो हुन्छ नि होइन, आगो ताप्दै थिएँ। अनि आगोको छेउमा चाहिँ एकजना बुढी आमा हुनुहुन्थ्यो। ऊ यो फोटोमा तपाईँले दोस्रोमा देख्नुहुन्छ, यताबाट हेर्नुहोस् त, दाहिनेबाट दोस्रोमा है। अनि त्यो आमा चाहिँ बसिराख्नु भएको थियो। अनि उहाँले चाहिँ यो खुट्टा चाहिँ अलिकति नै सार्नुहुन्थ्यो, आमा त्यो आगो अलिकति मिलाउनुहोस् भन्दाखेरि खुट्टै नसारिकन मिलाउनु भयो। अनि त्यसो मलाई शङ्का लाग्यो, यो आमालाई केही न केही भएको छ। अनि मैले सोधेँ त्यो आमालाई, आमा तपाईँलाई केही भएको छ भनेर सोद्धाखेरि उहाँले भन्नुभयो एक वर्षदेखि उहाँको एउटा खुट्टा चलेको थिएन अरे, एक वर्षदेखि उहाँको खुट्टा चलेको थिएन। अनि त्यस पछाडि मैले हाम्रो दाजुहरूलाई भने, अनि त्यस पछाडि हामीले सोध्यौँ के हामी तपाईँको लागि आज्ञा गर्न सक्छौँ, तपाईँको लागि हामी ईश्वरसँग यो खुट्टा निको पारिदिनुहोस् भनेर भन्न सक्छौँ भनेर भन्दाखेरि उहाँ डराउनु भयो, किनभने उहाँ विश्वासी होइन, उहाँलाई यो बारेमा केही पनि थाहा छैन। अनि उहाँले भन्नुभयो मेरो श्रीमानलाई सोध्नुपर्छ भनेर। श्रीमान चाहिँ ऊ यो पहिलो व्यक्ति, हेर्नुहोस् त यताबाट यो पहिलो व्यक्ति। अनि त्यो आमाले श्रीमानलाई सोध्नुभयो, हामीले पनि सोध्यौँ। अनि उहाँ अलमल्ल पर्नुभयो, के गर्नु के भनौँ। अनि त्यसपछि हामीले बतायौँ तपाईँले यस चर्चमा गएर धर्म परिवर्तन गर्नु पर्दैन, अथवा चाहिँ नि तपाईँले चाहिँ नि अब यो सबै चलन चल्ती एकैचोटि छोडेर यो नबुझेको कुरामा पछ्याउनु पर्ने भन्नेको होइन, तर तपाईँको श्रीमती निको भएको चाहनुहुन्छ कि चाहनुहुन्न भनेर यसरी सोद्धाखेरि टाउको हल्ला, अँ चाहन्छु, श्रीमती निको भयो त चाहन्छु भनेर भन्नुभयो। त्यस पछाडि अनि हामीले आज्ञा गऱ्यौँ, त्यो घुँडाको दुखाइ निक्लिन्छ, येशूको नाममा निक्लिन्छ भनेर हामीले घोषणा गऱ्यौँ, आज्ञा गऱ्यौँ त्यसलाई। अनि हामीले भन्यौँ, आमा उठ्नुहोस् त। एक वर्षदेखि नउठेको मान्छे बिस्तारै उठ्यो। हालेलुया, हालेलुया।
आमेन। हालेलुया।
अनि हामीले सोध्यौँ, आमा तपाईँलाई कस्तो छ? अलिअलि चाहिँ दुखेको छ, तर म उठ्न पाएकोमा उहाँ एकदम खुसी हुनुहुन्थ्यो। अनि अलिअलि दुखाइ बाँकी थियो अझै। अनि हामीले फेरि भन्यौँ, हामी फेरि आज्ञा गर्छौँ, येशूको नाममा हटिजा, येशूको नाममा यो दुर्बलता हटिजा भनेर हामीले घोषणा गर्यौँ। अनि फेरि भन्यौँ, आमा ल अब उठ्नुहोस्। त्यस पछाडि आमा जुरुक्क उठ्नुभयो। हालेलुया।
आमेन।
अनि हामीले आमालाई सोध्यौँ, दुखाइ छ? छैन। उहाँले भन्नुभयो छैन।
हालेलुया।
तपाईँलाई थाहा छ उहाँ यति खुसी हुनुभएको थियो, एक वर्षदेखि उहाँ हिँड्न सक्नु भएको थिएन। उहाँ उठेर चङ्गाई भइसके पछाडि, निको भइसके पछाडि रुनुभयो। यसरी रुनुभयो कि उहाँको आँसु नथामिएर, हातले नथामिएर उहाँले ओढिरहेको त्यो मत्रोले चाहिँ आँसु पुस्नु भएको थियो, एक वर्ष पछाडि हिँडेको कारणले। आमेन। हाम्रो परमेश्वर यति शक्तिशाली परमेश्वर हुनुहुन्छ। आमेन। अनि आज त्यही एलियाको चुनौतीको बारेमा चाहिँ हाम्रो दाजुले सिकाउँदै हुनुहुन्छ। तपाईँले बुझ्नु भएन भने बरु हामीलाई सोध्नुहोस् पछि, तर आजदेखि परमेश्वरको वचन अनुसार तपाईँ र हामी हिँड्नुपर्छ। आमेन।